Welcome to Lost Film Maker. Sujan चापागाईको मनछुने music, Bipin Karki र मेरुना मगरको दमदार एक्टिङ अनि नेपालको मनमोहक नेचुरल ब्युटी, यो सबैभन्दा माथि एकदमै मिठो लभ स्टोरी, यो सबै मिलाएर बनेको छ म्युजिकल मास्टरपिस फिल्म ऊनको स्वीटर।
उनको स्वेटर।
फिल्मको मेन लिडमा विपिन कार्की, मेरुना मगर, परीक्षा लिम्बू, एलेक्स पारस अनि अन्य थुप्रै बवाल बवाल एक्टरहरू देख्न सकिन्छ। फिल्मको डिरेक्टर रहेका छन् नवीन चौहान। नवीन चौहानको यो डेब्यू फिल्म हो, तर यो फिल्म डिरेक्सन गर्नु अघि उहाँले धेरै हिट म्युजिक भिडियोहरू डिरेक्सन गरिसक्नु भएको छ र जुन लेभलको नेपाली टच म्युजिक भिडियोमा देखिएको थियो त्यही एसेन्स यो फिल्ममा पनि देख्न पाइन्छ। ऊनको स्वीटर जस्ट एउटा फिल्म मात्र होइन, यसले तपाईँको इमोसन, जिन्दगीको धेरै यादहरू अनि ओठमा मिठो मुस्कान दिनेवाला छ। फिल्मको स्टोरी एकदमै सिम्पल तर इमोसनल रहेको छ। तपाईँले यो फिल्म हेर्दै गर्दा थाहा नै नपाइकन कतै रुनुहुनेछ, कतै तपाईँले आफ्नो बालापन पाउनुहुनेछ, कतै आफ्नो आमा बुबालाई सम्झिनुहुनेछ भने पक्कै पनि तपाईँले आफ्नो गाउँघर मजाले याद गर्नुहुनेछ। विदाउट स्पोइलर फिल्मको स्टोरी भन्नुपर्दा गुरुङ गाउँमा एकमात्र कार्की परिवार रहेको छ र त्यही कार्की परिवारको केटा र गुरुङ परिवारको केटी बीचमा प्रेम सम्बन्ध हुन्छ अनि त्यही परिवेशमा विभिन्न उतार चढाव हुन्छन् अनि यही कुराहरू समेटेर बनेको छ फिल्म ऊनको स्वीटर। यो फिल्म जस्ट एउटा लभ स्टोरी मात्र होइन, यसले हाम्रो समाजमा रहेको विभिन्न अन्धविश्वास, जातपात अनि विभिन्न जात जातिको आफ्नै रीतिरिवाज र त्यसको आफ्नै मौलिकता देखाएको छ। कुनै पनि फिल्म हेर्दै गर्दा हामीलाई अब के हुन्छ भन्ने एउटा कौतूहलता रहन्छ नै, तर यो फिल्म हेर्दै गर्दा भने त्यो कौतूहलता सँगसँगै फिल्मको हरेक क्यारेक्टरले के फिल गरिरहेको छ भन्ने समेत तपाईँले महसुस गर्न सक्नुहुनेछ। साथै स्टोरी फ्लो यति मजाको रहेको छ कि तपाईँलाई कतै पनि बोरिङ अनि लेन्दी फिल हुँदैन। स्टोरी, म्युजिक अनि एक्टिङको ब्लेन्ड यति मजाको रहेको छ कि तपाईँलाई फिल्म कहिले पनि नसकियोस् र जस्ट यो फिल्म चलि नै रहोस् जस्तो फिल हुन्छ। फिल्मको मेन लिड विपिन कार्की यति इनोसेन्ट देखिएका छन् कि त्यो गुरुङ गाउँको एक्लो कार्की परिवारमा कति मजाले ब्लेन्ड भएका छन्, तपाईँले त्यहाँ विपिन कार्की कतै पनि भेट्न सक्नु नै हुन्न। उनी लजाएको, उनको एकतर्फी प्रेम अनि पारिवारिक जिम्मेवारी सबै कुराहरू उनको आँखामा मजाले देख्न सकिन्छ। साथै यङ एजदेखि बुढेसकालसम्म जुन तरिकाले उनको एजसँगै हाउभाउ, बोलीचाली र लभ चेन्ज भएको छ त्यो हेरेर मलाई एकदमै आनन्द लाग्यो। अर्को स्ट्रङ मेन लिड मेरुना मगरको प्रेजेन्सले सिनलाई लाइटअप गरिदिएको छ। साथै विपिन कार्कीसँगै उनको केमिस्ट्री एकदमै सुहाएको पनि छ। फिल्म हेर्दै गर्दा यस्तो लाग्छ हामी एउटा रियल स्टोरी हेरिरहेका छौँ। विपिन कार्की अनि मेरुना मगर बाहेक पनि अर्का दुई कलाकार परीक्षा लिम्बू र एलेक्स पारसले फिल्मको सुरुबाट नै हामीलाई मजाले बाँधेर राखेका थिए। उनीहरूको एक्टिङ यति र अनि कन्भिन्सिङ छ कि एउटा सिनमा त परीक्षा लिम्बू रिसाएको अनि एलेक्स पारसले त्यसमा दिएको रियाक्सनले आफ्नै अगाडि झगडा परिरहेको जस्तो फिल हुन्छ र त्यो उनीहरूको अनुहारमा मजाले देखिन्छ पनि। साथै उनीहरूले दिलीप रायमाझी र निर्जा सिंहको एक्टिङ यस्तो मजाले गरेका छन् कि त्यो हेर्दै गर्दाखेरि हामीलाई नाइन्टिजको फिल्महरूको एउटा झल्को याद आउँछ। त्यो बाहेक अन्य जति पनि सपोर्टिङ कलाकार रहेका छन् सबैले काम बहुत राम्रो गरेका छन् र सबैले स्टोरीलाई अपलिफ्ट गर्ने काम गरेका छन्। फिल्म भिजुअली एकदमै राम्रो रहेको छ। नेपालको माथि माथि रहेको लेकको मनमोहक दृश्य अनि त्यसमा एक्टरहरूसँगैको फ्रेम एकदमै मिठो देखिएको छ। जति पनि सर्टहरू खिचिएको छ त्यसले हामीलाई त्यो ठाउँ घुम्न जाउँ जाउँ फिल मजाले गराउँछ। फिल्मको अर्को स्ट्रङ पार्ट हो भनेको यसको म्युजिक अनि ब्याकग्राउन्ड स्कोर हो। नर्मल सिनमा पनि जब सुजन चापागाईको भोइस अनि म्युजिक मिक्स हुन्छ त्यसपछि तपाईँलाई अर्कै दुनियाँमा पुर्याउँछ। मैले वर्डमा डिस्क्राइब गर्न सक्ने ठाउँ छैन, तर सुजन चापागाईको भोइस र म्युजिक यो फिल्मको एउटा मेरुदण्ड हो। पर्सनल्ली भन्नुपर्दा मलाई यो फिल्म एकदमै मन पर्यो। हुन त मलाई एक्सन थ्रिलर फिल्महरू धेरै नै मनपर्छ, तर धेरै पछि मलाई यो फिल्मले एकपटक मेरो गाउँमा पुर्याएको छ अनि सिनेमा हलमा पनि माटोको सुगन्ध महसुस गराएको छ। यो फिल्म यति र छ कि फिल्ममा पानी पर्दा, जाडो हुँदा तपाईँलाई पनि त्यो फिल हुन्छ। त्यसैले यो फिल्म जस्ट एउटा नर्मल फिल्म मात्र नभएर इमोसनल रोलर कोस्टर हो। यो फिल्मको क्राफ्टिङमाथि मैले जज गर्ने कुनै पनि ठाउँ नै छैन, तर पनि यदि रेटिङ नै दिने हो भने पनि यो फिल्मलाई म 4.5 स्टार आउट अफ 5 दिन चाहन्छु। म के भन्छु भने सुजन चापागाईको गीत अनि त्यसमा विपिन कार्की र मेरुना मगरको एक्टिङ हेर्नकै लागि भए पनि तपाईँ हलसम्म एकपटक जानुहोला। I'm sure तपाईँले रिग्रेट गर्नु हुने छैन। यहाँसम्म हाम्रो रिभ्यू हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद। तपाईँले फिल्म हेर्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि हेर्नु भएको छैन भने यस्तो फिल्महरूलाई हामीले सपोर्ट गर्नुपर्छ। त्यसैले साथीभाइ अनि परिवारहरूलाई लिएर यो फिल्म हेर्न हलसम्म जानुहोला।
यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो राम्रो लागेको छ भने लाइक पनि गरिदिनु होला। हामी अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। जय नेपाल, जय नेपाली सिनेमा।